भ्रातरमा बद मातरं मम शमो भागस्त्वया पिहितो भुङ्क्षे त्यालपतो हरे कलवचो मात्रारह श्रूयते। शून्ये चोरयत स्वयं निजगृहे हय्यङ्गभीनं मणे। बडा विचित्रको लीला छ यो। यशोदालाई लाग्छ मेरो लाला त साँच्चै यो त फटापो भयो कि क्या हो, चोरी गर्छ भन्दैछन् दिन दिन। त्यसले गर्दा पसिना आएको बेला हेर्नु बडा काम दिने रहेछ। अनि फटा भोक्याएर यसलाई त म आफै दधीमा मन्थन गरेर माखन खुवाउन पर्यो भनेर आफै मन्थन गर्न लाग्नुहुन्छ। छेउमं वास पृथुकटितटे बिभ्रति सूत्रनद्धं पुत्र स्नेह स्नुतकुचयुगं जातकम्पं च शुभ्रो रज्ज्वाकर्षश्रमभुज चलत कङ्कणौ कुण्डले च सुहीनं वक्त्रं कबर विगलन मालती निर्ममन्थ। आहा, एकदमै सुन्दर रेशमी वस्त्र धारण गर्नुभएको छ यशोदाले अनि मन्थन गर्दै हुनुहुन्छ। मन्थनको त्यो श्रमको कारण कपोलबाट पसिनाका बुँदाहरू टप्किरहेका छन्। त्यति नै बेला कृष्ण घरमा एक कुनामा सुतिराख्नु भएको थियो, एउटा कोठामा। दही माखन गरेको यशोदाले घार्र घुर्र घार्र घुर्र मोही पारेको आवाजले कन्हैया बेउजनुभयो, बेउजिएर अनि जानुभयो, मैया मैया मलाई भोक लागेको छ, स्तनपान गरा। मैयाले भन्नुभयो, कान्हा हेर अहिले भर्खर त म माखन बनाउँदैछु तेरो लागि भनेर अहिले उठेँ भने नि माखन निस्किँदैन, त्यसले गर्दा एकछिन त बस अनि म तँलाई माखन खुवाउने छु अनि स्तनपान पनि गराउँले, अहिले एकैछिन त धैर्य गर भन्नुभयो। यशोदाले त्यसो भनेको बच्चाले मानेन। बच्चाको स्वभाव हजुरलाई थाहा छ, जे चाहियो आज चाहियो अहिले चाहियो, उसँग न हिजो हुन्छ न भोलि हुन्छ, बच्चासँग जे छ आज छ अहिले छ, हो कि नै भन्नु त? मान्नु आज हजुर बच्चालाई लिएर बजार जानुभयो, उसले भन्यो मलाई यो खेलौना चाहियो, तपाईँले भन्नु होला मलाई मैले त हिजै किनिदिएको थियो हजुरलाई यो, उसले भन्छ नै मलाई चाहियो चाहियो, हिजो जस्तो चिजै छैन उसँग। तपाईँ भन्नु होला गोजीमा आज पैसा बोक्न बिर्सेछु नानी, कहिलेकाहीँ हुन्छ नि त्यस्तो, भोलि किनिदिन्छु भन्नु रुन थाल्छ, भोलि जस्तो चिजै हुँदैन, उसलाई अहिले चाहियो आज चाहियो, नितान्त वर्तमानमा बाँचेको हुन्छ बच्चा। उमेश गुरुजी पनि हो भन्दै हुनुहुन्छ, बच्चा दुईजना लिएर आउनुभएछ हेर्नु, होइन कसरी भन्नु गाह्रो भयो। भागवत भगवानको हेर्नुहोस्, रिस उठ्यो कृष्णलाई, ए मलाई अहिले भोक लागेको छ भरे खाँदा हुन्छ, जानुभयो रिसाएर आफ्नै घरमा। अनि शून्य चोरयत स्वयं निज गृहे हैयङ्ग विनमणेश स्तम्भेश प्रतिबिम्ब मिक्षितवतस् तेनैव सार्धं भिया। शून्य घर सुनसान छ, बस घरको एउटा कुनामा घार घुर घार घुर मै पारेको अतिरिक्त अरू कुनै आवाज छैन। अनि हेर्नुभयो, आहा सुन्दर ढङ्गले सजाएर राखेको छ दही माखन मजाले मटकाहरू खुब। ए, आफ्नै घरमा चोरी गर्ने हो, मलाई रिस उठाएको छ नि त, स्तनपान गर्न मन लाग्दा स्तनपान नगराउने यशोदा होइन, म त्यसको जानेको छु दही माखन। लाउनुहुन्छ हात त त्यो मटकामा अनि निकालेर खाँदै हुनुहुन्थ्यो। खाँदै गर्दा यसो झट्ट हेरेको त त्यही दिवारमा आफ्नो ऐनामा जस्तो प्रतिबिम्ब बन्छ क्या, टल्किन्छ। त्यो रुपीले हजुरको झ्यालमा आएर त्यो चराले ठुँगेको देख्नु भएको छ? बाहिर पनि भित्रबाट हेर्दो रहेछ कि बाहिरबाट अर्को चरा जस्तो देख्दो रहेछ, आएर टिक्क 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 गर्छ क्या। त्यस्तै भयो क्या, कृष्णले त्यो प्रतिबिम्ब देख्नुभयो आफ्नो, देखेपछि लाग्यो कि शून्य चोरयत स्वयं निज गृहे, निज गृहे स्वयं चोरयत, आफ्नो घरमा आफै चोर्दै हुनुहुन्छ। शून्य चोरयत स्वयं हैयङ्ग विनम्मणि, सुन्दर सुन्दर मणिहरूले जटित भएको छ घर, जहाँ चाहिँ आफ्नै प्रतिबिम्ब बनिरहेछ ऐना जस्तो। स्तम्भे स्वप्रतिबिम्ब मिक्षितवत, अनि आफ्नै प्रतिबिम्बलाई ऐनामा देखेर त्यो चराले आफ्नै प्रतिबिम्ब देखेर ठुङ्गे जस्तो भन्न लाग्नुहुन्छ, भ्रातरमा बदमातरम मम समो भागस्त्वया पिहित। भाइ त एकपल्ट खा, म अर्कोपल्ट खान्छु, खाने 50-50, तर एउटै शर्त, यशोदालाई चाहिँ नभन्ने भन्नुहुन्छ, आफ्नै प्रतिबिम्बसँग आफ्नै छायासँग बोलेर। शून्य चोरयत स्वयं निज गृहे हैयङ्गबीनं मणिस् स्तम्भेष्वप्रतिबिम्बमीक्षितवतस्तेनैव सार्धं भिया, तेनैव सार्धं भिया, त्यसैसँग भिया डराउनुहुन्छ कि डराएर भन्नुहुन्छ। भ्रातरमा बद मातरम मम समो भागस्त्वया पिहितो भुङ्क्षे त्यालपतो हरे कलवचो मात्रा रहस्रूयते। एकान्तमा यशोदाले सुन्छिन् कन्हैया बोलिरहेछ, बिहानै घरमा को आएछ, चाल मारेर आउनुहुन्छ यशोदा नि, बिस्तारै आएर हेर्नुहुन्छ त एकपल्ट तिमी अर्कोपल्ट म नभन्ने यशोदालाई यो शर्त छ भन्नुहुँदो रहेछ। आफू एकपल्ट खाने अर्कोपल्ट त्यो ऐनामा चटाउने क्या, भित्तामा नि त्यो स्तम्भमा देखिएको प्रतिबिम्बमा चटाउने। यशोदालाई त्यो देखेर लाग्यो हँ भाइ यो केही न केही त गडबड त छ, चोरी गर्न त थालेकै रहेछ। त्यस कारणले आज प्रुफ भयो, प्रमाणित भयो, पक्का चोरी गर्दो रहेछ, यसलाई यत्तिकै छोड्नु हुँदैन। लुक्दै लुक्दै जानुभयो अनि एउटा छडी लौरो हातमा लिएर आउनुहुन्छ। कहिलेकाहीँ के हुन्छ थाहा छ, प्रकाशको कारण नि तपाईँभन्दा अगाडि अगाडि तपाईँको छाया हिँड्दै हुन्छ, त्यस्तो अनुभव गर्नुभएको छ। आज यशोदाको त्यस्तै भयो। उनी कृष्णलाई पक्रिन भनेर अगाडि जान चाहन्थे नि, भइदियो यस्तो कि यशोदाभन्दा अगाडि नै यशोदाको छाया पुग्यो त्यहाँ कृष्णसम्म। हेर्नुहुन्छ कालो कालो अर्को पनि आयो कि क्या हो, दोस्रो त छँदै थियो भाग बाँड्ने खाने, तेस्रो पनि आयो कि क्या हो, कताबाट आएछ यो चाहिँ भनेर यसो फर्केर हेरेको त यशोदा हातमा लौरो लिएर एकदम खडा छिन्। तत्काल कुरा बदलिदिनुहुन्छ कृष्णले, तत्काल त्यहीँ कुरा फेर्नुहुन्छ। माता क एस नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमध्य गृहं प्रविष्ट मद्वारणं न मनुते मयि रोषभाजे रोषं तनोति नहि मे नवनीत लोभ। अच्छा भन्नु के हुन्छ भने मातः क एष नवनीतमिदं त्वदीयं। अरे अरे मैया हेर न हेर, यो को आएछ तपाईँले लुकाएर राखेको दधी माखन खानलाई को भित्र छिरेछ। मातः क एष को यो, नवनीतमिदं त्वदीयं, तपाईँले लुकाएर राखेको दही माखन खानलाई यो चोर हाम्रो घरमा छिरेछ भन्नु चाहिँ आफ्नै छाया देखाएर। माता क एष नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमध्य गृहं प्रविष्ट, हाम्रो घरभित्र प्रवेश गरेछ यो लोभको कारण। मदवारणं नमनुते मै रोषभाजे, मदवारणं मैले भने है चोर्चस भनेको मलाई पो उल्टै हे चोर्चस भन्छ यो, अलि डराउँछ कि भनेर ठुल्ठुला आँखाले हेरेको मलाई पनि ठुल्ठुला आँखाले हेर्छ, यो बडा दुष्ट छ मैया। रोसम तनोति नहि मे नवनीत लोभ, मलाई त नवनीतको लोभ छैन। मदवारणं न मनुते मै रोषभाजे रोसम तनोति नहि मे नवनीत लोभ, मलाई त नवनीतको कति पनि लोभ छैन, मैयालाई सबै थाहा छ नि भनेको यशोदाले पनि अब थाहा भयो, आज चाहिँ झन् थाहा भयो, पुरा पक्का पक्की थाहा भयो, मेरो छोरो त कति ज्ञानी नि हो, भद्र, केही गर्दैन, मटका पनि फोर्दैन, दही पनि चोर्दैन, बाँदरलाई पनि खुवाउँदैन भनेर यशोदा अगाडि बढ्नुभएको। थाहा पाइन् यशोदाले यथार्थ मैले कुरो बनाएर हुनेवाला छैन भनेर कृष्ण भाग्नुभयो। यशोदा पछि पछि कृष्ण अघि अघि खुब खेदाइन्। यशोदाले केही गर्दा पक्रिन नसकेपछि उनी थकित बनिन्, हारिन्, बसिन्। आइज बाबु तँलाई कुट्दिनँ भन्नुभयो। कृष्णले भन्नुभयो होइन मैया, हातको लौरो जबसम्म फ्याल्दिनौ नि तिमी तबसम्म म आउँदिनँ भन्नुभयो। तब यशोदाले त्यो छडी फ्याल्नुभयो। छडी भनेको अभिमानको प्रतीक हो। जबसम्म अभिमान हुन्छ तबसम्म पुरुषोत्तम परमात्मा पकडमा आउँदैन। जब तपाईबाट अभिमान गिर्दछ तब मात्रै ऊ पकडमा आउँछ। त्यसैले राजा परीक्षितलाई सुखदेवले भन्नुभयो, राजन तिमीलाई म राजा हुँ भन्ने गर्व छ भने तिमीले त्यो तत्त्वलाई बोध गरे तापनि पाउन सक्दैनौ, तिमीबाट हातमा हुँदाहुँदै त्यो चिप्लिन्छ, हातमा आएको अमृत पनि तिम्रो हातबाट निस्कनेछ। त्यसैले अभिमान तिमीमा आउनु हुँदैन। अभिमान आयो भने फ्याल्देऊ त्यसलाई, त्यो लौरो हो अभिमान भनेको। त्यो अभिमान टुट्ने बित्तिकै तिमीले त्यसलाई बाँध्न सक्छौ। यशोदा बाँध्न सफल भइन्, यमलार्जुनको उद्धार भयो। खुब गुणानुवाद गरे यमलार्जुनहरूले। तपाईँको सधैँ हामी गुणानुवाद गरौँ, वाणी गुणानुकथने श्रवणौँ कथायम, सधैँ सधैँ हजुरकै आराधना गरौँ भनेर। अनि अघासुरको उद्धार गर्नुभयो। अघ भनेको पाप हो। त्यस पछाडि ब्रह्माजी महाराजले चाहिँ परीक्षा लिनुभएको प्रसङ्ग छ। गोप बालकहरू पनि कस्तो खालको चाहिँ यो बालक रहेछ, किनकि हाम्रो गणित हुन्छ क्या, हिसाब नि बडा मनपर्छ क्या यो कथा नि मलाई खुब। अब थोरै छ समय, अलि कम्ती कम्ती नै भन्न पर्यो। हेर्नु हुन्छ के भने घटना, ल वनभोज एकदम खाँदै हुन्छन् यमुनाका तटमा आएर बाल गोपालहरू, अनि खाने केटाकेटीले कसरी खान्छन् थाहा छ नि होइन, आफूले खाँदै गरेको जुठो खाइरहेछ, अर्कोले खाएको पनि आरिस गर्छ, त्यो पनि खोजेर खाने हो। बालकहरू थिए, कुनै प्रकारको भेद थिएन, वरिपरि बसिरहेछन्। ओइ तेरो आमाले के पठाउनु भयो घरबाट भने उसको अचार पनि चाटेको छ, आफ्नो सब्जी पनि खाएको छ, जुठो चोखोको भेदै छैन। ब्रह्माले यसरी हेरे, होइन भगवान् यस्तो हुन्छ काहीँ, जुठो खाने पनि भगवान् हुन्छ? हामी जस्तै हाम्रो प्रतिनिधित्व गरेका छन् ब्रह्माले, हेर्नु जुठो खाने काहीँ भगवान् हुन्छ भन्न थाले ब्रह्माले। परीक्षा गर्न पर्यो भनेर अनि उठाएर सब लिएर जान्छन्। गाई बाछा जो वनमा चर्दै थिए लिएर गइसकेपछि जब वनभोज सकियो, कन्हैयाले भन्नुभयो बालकहरूलाई तिमीहरू यहाँ बस्दै गर, म गाई लिएर आउँछु भनेर गाई खोज्दा खोज्दा साँझ पर्यो, गाई भेटिँदैनन्। फर्केर आउनुभएको यमुना किनारमा आउँदा बालक पनि छैनन्, साथीहरू पनि कहाँ गएछन् सबै भनेर ध्यान दृष्टि हेरेको ब्रह्मा जीव महाराजको यता कुद्छ घरि उता कुद्छ, गाई खेद्दै रहेछन् माथि। ब्रह्मलोकमा लिएर गएर नि गाई बाछा ग्वाला सब लिएर गएछन्। र त्यसपछि फेरि आउनुहुन्छ ब्रह्माजी हेर्न भनेर आएको, कृष्णले त्यस्तै गाई त्यस्तै बाछा त्यस्तै साथीहरू प्रकट गरेर जस्ता जस्ता यो सत्य हो कि त्यो त सत्य, आफै ब्रह्मा एकदम भ्रममा पर्नुहुन्छ। अनि यत सत्य तत् सत्य, कुन सत्य सत्य मुह्यन्ति यत्सुरय, ब्रह्मादि देवता पनि मोहित भए। भगवान् स्वयं ब्रह्मा बनेर अनि द्वारपाललाई भन्नु यहाँ डुप्लिकेट ब्रह्मा घुम्दैछ, भित्र छिर्न नदिनु भनेको बिचरा द्वारमा गएर अनि स्तुति गर्छन् ब्रह्माले, खुब आर्तनाद गर्दछन्, प्रभु नौमिड्यते भ्रपुषे तडिदम्बराय, तपाईँ स्तुति गर्न योग्य हुनुहुन्छ, तपाईँलाई म बारम्बार स्तवन गान गर्दछु भन्ने भावमा ब्रह्माले स्तुति गान गर्नुहुन्छ। यो हाम्रो मान्छेको प्रतिनिधित्व गरेको छ यो घटनाले जस्तो लाग्छ। विचार गर्नु, हामीलाई यहाँ साँच्चै ईश्वर प्रकट भएर आओस्, अहिले तपाईँको द्वारभित्र छिरोस्, मान्नु अहिले पण्डालभित्र भगवान् प्रकट हुनुभएछ, एकछिनलाई मान्नु आउनुहोस्, आएर चाहिँ टक्क त्यो कुर्सीमा उपर खुट्टी लाएर यसरी बसेपछि कृष्ण प्रकट भएर मान्छे के भन्न, भगवान् उपर खुट्टी लाएर बस्छ, उपर खुट्टी लायो यो भगवान् हुनै सक्दैन भन्न थाल्छ क्या मान्छे। हामीले हाम्रो धारणा अनुसार बनाउन खोज्छौँ। अरे पण्डितको त जिना हराम गर्छ मान्छेले, भगवान्लाई कहाँ बाँकी राख्छ होइन? पण्डितले हाँस्नु हुँदैन भन्छ, कहिले कहिले बोल्नै हुँदैन भन्छ होइन, कहिले केही गर्नु होइन। समाजमा कस्ता कस्ता अनियत एकदम निन्दनीय काम हुँदा पनि बोल्नु हुँदैन, बोल्नु हुँदैन, कहाँ गुरु पण्डितले त्यस्तो कुरो बोल्न हुन्छ भन्छ। जागेको मान्छेले नबोले मुर्दाले बोल्छ त होइन? या त मुर्दा छन् या त अन्धभक्त छन्। स्वच्छ गरी हेरेर बोल्न सक्ने मान्छेले बोल्नु पर्दैन। तपाईँको धारणा अनुसार बाँच्ने उसले, उसको जिन्दगी छैन, हाँस्नु पर्दैन। ए हाँस्नु हुँदैन, उसले हाँस्नु हुँदैन, हेर न हाँसेको, हेर न जिना आराम गर्छ भने होइन। ए अचम्म, भगवानै आयो भने त झन् कसो गर्ला त? देब्रे खुट्टाभित्र हालो क्या पहिले, त्यहाँ घरभित्र छिर्दा भगवान्ले देब्रे हाल्दै हाल्दैन भन्न थाल्छ मान्छे। बडा खतरा। ब्रह्माजीले त्यही गरेको होइन, यहाँ जुठो खायो त्यो कसरी हुन्छ भन्छन् क्या। तिम्रो धारणा अनुसार हुने हो र धारणा तोड्नको लागि आउने हो राजन। ईश्वर भनेको प्रकट हुन्छ। तिम्रा सम्पूर्ण धारणाहरू, तिम्रा विचारहरू जो बनाएर राखेको छौ नि, यो चाहिँ राम्रो यो नराम्रो भन्दै छि सबै राम्रा नराम्रा सबै टुट्नुपर्छ एक दिन, अनि मात्रै तिमी शून्य हुन्छौ र त्यो शून्यमा त्यो उत्रिन्छ। तोड तिम्रा ती चिजहरू। कस्तो मिठो कथा छ क्या यी कथाहरू। राजा परीक्षित शुकदेवले भन्नुहुन्छ। त्यसपछि आएर अनि बल्ल अघासुरको मृत्युको कथा सुनाउँछन् ब्रजवासीहरूलाई। गोप बालकहरूले धेनुकासुरको उद्धार गर्नुहुन्छ, ग्वालबालहरूले, अनि कालिया नागमाथि बडा भगवान्ले उद्धार गर्नुहुन्छ। ल, कालिया नाम गरेको एक नाग थियो जसको कारणले गर्दाखेरि अनि कालिया नाम गरेको नाग थियो जसले चाहिँ पानीलाई दूषित बनाइदिएको थियो, विषाक्त बनाइदिएको थियो। विषाक्त बनाएपछि त्यहाँ आउँथे ग्वालबालहरूले पानी पिउँथे, कहिले गाई बाछाले खान्थे अनि मर्थे, अनि फेरि भगवान् बचाउनुहुन्थ्यो कि मर्थे भनेको त्यो विष लाग्थ्यो, विष लागेपछि छटपटिन्थे, मरेको समान त हुन्थ्यो नि, औषधि गऱ्यो हतार हतार बचाइहाल्यो, विषस्य विषम औषधम, अनि बचायो। अनि फेरि बार बार त्यही घटना दोहोरिन्छ, नरहेकी बाँस नबजेकी बाँसुरी, यहाँबाट यो विषको पोकोलाई नै हटाइयो भने, कालियालाई नै हटाइयो भने त सधैँलाई ढुक्क भयो। अनि यसो खेल खेलमा चाहिँ त्यहाँ खेल्दै खेल्दै खेलको वस्तुलाई त्यहाँ गिराउनुहुन्छ जानी जानी, अनि छलाङ मार्नुहुन्छ। छलाङ मारेको नागपत्नीहरूले भने हाम्रा स्वामी त धेरै रिसा छन् बाबु, निस्केर जाइहाल भनेको होइन, आइसकेपछि घर मालिकको त दर्शन गर्नुपर्छ। निदाको कालियाको पुच्छर यसो चिमोडिदिएको थियो, फण पाँच उठाएर माथि उठ्दछ, तत्काल भगवान् पनि उसको फणको माथि बस्नुहुन्छ। अनि यता गोप बालकहरू डराएर जान्छन् नन्द यशोदालाई, कन्हैया त काली दहमा हाम फालो भनेर। हाम फाल्यो कन्हैयाले भनेपछि बिचरा अत्तालिएर आउँदछन् सारा ब्रजवासीहरू कन्हैया कन्हैया भन्दै यता आउँदा त नागहरू त स्तुति गर्दै रहेछन् कन्हैयालाई नि। यसरी नृत्य गर्नुहुन्छ, यसरी नृत्य गर्नुहुन्छ। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, खुब यसरी नाच्नुहुन्छ, यसरी नाच्नुहुन्छ। रक्तै मुखम रुरुबमन नृप भग्न गात्र, जो गात्र हो नि शरीर भग्न भयो, टुट्यो, तह स्नस भयो कालियाको। अघिसम्म नागपत्नीहरू के भन्दै थियो थाहा छ? तिमी निस्केर जाऊ मार्छन् पतिले भन्दै थियो। अब के भन्छन् थाहा छ? पति प्राणम प्रदीयताम, पतिको प्राण देऊ न, बचाइदियो बचाइदियो भन्न थाले तिनीहरू। हेर्नु, त्यसो भनेपछि लुठेकै छ दिउँला, जाऊ तिमी रमणक द्वीपतर्फ फेरि जाऊ, जुन द्वीपलाई तिमीले छोडेको थियौ भनेपछि। अनि ऊ आफ्नो परिवारको साथमा त्यतातिर लाग्दछ। जुन रमणक द्वीपमा चाहिँ पहिले पनि ऊ बस्दथ्यो, पालो पालो बारी बारीले चाहिँ गडुरलाई आहारको रूपमा जानु पर्थ्यो कि नागहरूले, त्यो विधि थियो, नियम राखेको थियो। त्यो नियम अनुसार उसको पालो आएपछि ऊ आएर यहाँ कालिया दहमा छुपेको थियो, किनकि यमुनाको पानीमा सौभरी ऋषिले श्राप दिनुभएको थियो कि कुनै पनि जीवलाई, यहाँको जलचर जीवलाई तिमीले खान सक्दैनौ भनेर गडुरलाई। त्यसो भएको कारणले त्यो कुरो थाहा पाएर उसले त्यहाँ आएर लुकेको थियो। भगवान्ले भन्नु मेरो पैतालाको छाप पऱ्यो, अब तिमीलाई कसैले खाँदैन, जाऊ। ऊ खुसी भएर जान्छ र यसरी कालियाको भगवान्ले उद्धार गर्नुहुन्छ। कालीदहबाट कालियालाई निकाल्नु भनेको हृदयबाट विषयरूपी विष निकाल्नु हो। मन्त्रले किन काम गर्दैन भन्ने छ नि, एउटा यो बुद्धि विनोदको पंक्ति छ, त्रिकालदर्शी जगत एक पाउने यदि यिनै ब्राह्मण वर्ग हो भने, दरिद्र कुत्ता सरी आज भो किन तँलाई मालुम छ कि यो कुरा मन। महर्षिकै हौँ सब हामी सन्तति, तिनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलाग्ने किन तँलाई मालुम छ कि यो कुरा मन। यसको उत्तर हो यो कथा। जबसम्म वासनामा हुन्छ नि मन, तबसम्म विषयमा डुलेको मनले, विषय भोग गरेको बाणीले, विषय भोगमा रमाएको व्यक्तिले दिएको आशीर्वाद पनि लाग्दैन, श्राप पनि लाग्दैन। त्यही भएर मन्त्रले काम नगरेको, नत्र आज पनि मन्त्रले काम गर्छ। त्यो बागेश्वरलाई कति परीक्षा गरिसक्यो बिचरा, सक्थे भने के के गर्थ्यो होइन, खुट्टाका दुईटा बुढी औँलामा बाँधेर झुन्डाउँथ्यो होला, त्यति प्रयास गरिसके, उपाय चल्दैन। मन्त्रले काम गर्छ। आज पनि साधना गर्दा, अस्ति पनि भनेको थिएँ मैले, फेरि दोहोऱ्याउँ, मन्त्र चाहिँ नि लाखौँपल्ट दोहोऱ्याउँदा बल्ल शरीर शुद्ध हुन्छ कि। लेखेकै कुरो गर, शास्त्रोक्त कुरै गर्ने हो भने अब त्यसमा पनि मतहरू भिन्न भिन्न छन् गुरु परम्परा अनुसार। तपाईँले 1 लाखपल्ट जप्न पर्छ बल्ल तपाईँको चाहिँ यसो वस्त्र शस्त्र आसन शुद्धिको लागि होइन, 1 लाखपल्ट एउटा मन्त्र। अरू 1 लाखपल्ट जप्न पर्यो तपाईँको शरीर शुद्धिको लागि, अरू 1 लाखपल्ट त्यही मन्त्र नि जप्नु पर्यो, फेरि एउटै मन्त्र, शरीर शुद्धि हुन्छ। अनि मन शुद्धिको लागि अनि 1 लाखपल्ट जप्नु पर्यो, गणेशजीलाई अर्पण गर्नुपर्छ। त्यसपछि बल्ल शरीर शुद्ध भएपछि अनि अर्पण गणेशजीलाई हुन्छ। अनि गणेशलाई अर्पण गरेपछि अरू 1 लाख जप्ने, अनि गुरुलाई अर्पण गर्ने त्यो 1 लाख, अनि अरू 1 लाखपल्ट जप गर्ने, अनि त्यहाँबाट मन शुद्ध हुन्छ। अरू 1 लाखपल्ट जप गर्ने, अनि वाणी शुद्ध हुन्छ। अनि त्यस पछाडि अलिअलि बोलेको कुरो पुग्न थाल्छ। त्यत्रो झन्झटमा को पर्ने, 20 पल्ट मन्त्र पढ्दा याद हुन्छ होइन, पूजा लगाउन जाऊ डाइरेक्ट दक्षिणा आउँछ, त्यत्रो चक्करमा पर्दैन मान्छे। त्यो भएर पनि अलिक मन्त्रले काम नगरेको। अहिले पनि त्यस्ता सिद्ध साधकहरूले बोलेको कुरा पुग्छन् भनेपछि पुग्छन्। त्यसो भएर त्यो मन्त्रलाई जगाउनुपर्छ। जसरी संस्कृत यो सङ्गीतलाई एउटै सुरलाई गाएको गाई गाएको गाई गाएको गाई गाएको गाई गरेर यो सुर उत्रिन्छ नि गलामा, ठिक त्यसै गरी अनि मन्त्र पनि उत्रिन्छ जीवनमा। मन्त्र त्यो चिज हो। त्यही भएर तिमीले त्यो एउटा मन्त्रलाई, ओमकारलाई, ओमित एकाक्षरम ब्रह्म, त्यस एकाक्षर ब्रह्मलाई तिमीले उद्गान गर भन्ने उपदेशको साथमा कालिया दमनको कथासँगै आजको पाँचवा दिन हो, पाँचवा दिनको द्वितीय सत्रको कथा यहीँ पूर्ण हुँदछ। भागवत भगवानको धेरै प्रेम सद्भावसँग यहाँहरूले सुनिदिनु भयो। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही शत्रु बनेर नआओस्। धृते द्रिहमा मित्रस्यमा चक्षुखा सर्वाणी भूतानि समीक्षन्ताम मह शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ हाम्रो जीवन बनोस्, यही भाव, यही कामना। र पितृहरूले परम गति, परम मोक्षलाई प्राप्त गर्नुहोस्। केवल थापा परिवारको मात्रै नभएर यो गाउँको, यो ठाउँको, जसले यस यज्ञलाई सद्भावसँग प्रेमसँग सम्पन्न गर्नको लागि सहयोग गर्नुभयो, आउनुभयो, हेर्नुभयो, बस्नुभयो, उहाँहरू सबैको कल्याण होस्, राम्रो होस्। जसले आउन भ्याउनु भएन, मन मात्रै भए पनि पठाउनु भयो, उहाँहरूको पनि कल्याण होस्। यो सद्भावका साथमा, यही सद्विचारको साथमा भोलिको लागि मैले फेरि जानकारी गराएँ।
भोलि हाम्रो सधैँको झैँ कथा चाहिँ त्यही टाइममा सुरु हुन्छ बिहान, तर सक्ने कुरामा चाहिँ 1, 1:30, 2 नै पनि बज्ला, डाइरेक्ट अनि मात्रै विश्राम लिन्छौँ, ठिक छ। त्यसपछि हामी लक्ष्यवती आदिको कार्यक्रममा लाग्छौँ, किनकि त्यताको तयारीमा जुट्नुपर्छ। त्यत्रो 2 नै नबज्ला, 12-1 बजीसम्म सकिन्छ होला जहाँसम्म। हेरौँ, अब दौड राम्रै छ, स्पिड राम्रै छ, म कुद्न सक्छु, कुदौँला, राम्रो केही छैन, फिटनेसै छ नि, शरीर हेर्नु कस्तो छ, कुदिहालिन्छ, केही छैन। भागवत भगवानको ल आउनुहोस्।